안녕하세요 여러분들, यहाँलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको आफ्नै अफिसियल युट्युब च्यानलमा। आज हामी च्याप्टर 7 खेजल ग्वा नाल्सी ऋतु वा मौसम भन्ने च्याप्टरमा छौँ। यहाँहरूलाई भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। आज च्याप्टर 7 मा छौँ, खेजल। खेजल ऋतु, यजल संस्कार, तातो तादा न्यानो हुनु, थप्दा गर्मी हुनु, छुप्ता जाडो हुनु, सिवनादा शीतलो हुनु, फोम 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 वसन्त ऋतु, येरुम गर्मीयाम, खाउल शरदयाम, खेउल जाडोयाम। तपाईले चाहिँ यसलाई यो फोम वसन्त, येरुम गर्मी, खाउल शरद, खेउल यसरी पढ्नुभन्दा पनि सिधै फोम येरुम खाउल खेउल, किनभने हामीले यसरी पढ्नु भने तपाईलाई यो डबल मिनिङ हुनुपर्छ। जस्तो फोममा के हुन्छ, फुल फुल्छ, फोम फोमै पढ्नु क्या, जस्तो शरद वसन्त भने नपढ्नुहोस् क्या, फोममा फुल फुल्छ सकियो। यरुम गर्मी हुन्छ, खाउल सिवनादा शीतलो हुन्छ, खेउल जाडो हुन्छ, छुप्ता हुन्छ। यसलाई चाहिँ सरासर पढ्नु होला, यसरी नपढ्नु होला, किन यसरी पढ्यो भने डबल मिनिङ पढ्नु पऱ्यो नि त हामीले, गाह्रो हुन्छ। त्यही भएर सुप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, छागाप्ता चिसो हुनु, तुगप्ता तातो हुनु, नमु धेरै, नामु काठ, छोगुम अलिकति, यङ अङ्ग्रेजी, अत्यायो कस्तो छ, छादा र छागाप्ता चिसो हुनु, नाल्सी मौसम, माक्ता सफा हुनु। यो माक्ताले मौसम मात्रै सफा हुन्छ है, माक्ताले मौसम मात्रै सफा हुन्छ। हुल्लिँदा हुरिँदा बादल लाग्नु, हुरिँदा मौसम गडबड हुनु, नाल्सीगा छोत्ता मौसम राम्रो हुनु, नाल्सीगा नाप्पुदा मौसम खराब हुनु, फारामी फुल्दा हावा चल्नु, नुनी ओदा हिउँ पर्नु, फिगा आउँदा पानी पर्नु, फिगा खुचिँदा पानी रोकिनु, नुनी खुचिँदा हिउँ रोकिनु। अब यो खोछिँदा भन्यो भने फेरि मर्मत गर्नु, खुचिँदा रोकिनु, खोछिँदा मर्मत गर्नु। मानी धेरै, छङमाल साँच्चै, फ्याल्लो खासै, येबोसेयो हेलो, साङथे अवस्था, फुजङाम नकारात्मक, थान्सुनहे सरल रूपमा सहज रूपमा, उइजी भर पर्नु इच्छा शक्ति, खुगे छोकेसयो त्यो राम्रो हुनेछ, सागेजल चार ऋतु, सा भनेको चार, खेजल भनेको ऋतु, फतकोत चेरी फुल, यङसानहोङ अजलिया फुल भनेको यो भनेको कोरियाको राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल लालीगुराँस भने जस्तै कोरियाको राष्ट्रिय फुल यङसानहोङ है। आरुमदाउन सुन्दर हुनु, कोजीफिदा फुल फुल्नु, फोम्माजी भनेको वसन्त सुरु हुने, वसन्तलाई सुरु गर्ने के, वसन्त सुरुवातको स्वागत। कोतखुङ खुखेङ भनेको फुल हेर्नु, अवलोकन गर्नु, छुल्किँदा रमाउनु, छाङमा छाङमा जल बर्खा, मुदौई तातो गर्मी प्रचण्ड गर्मी, हेब्यन समुद्री किनारा, खेगोक भ्याली उपत्यका फेद फेद वा खोल्सा खोल्सी, अब कसरी बुझ्नुहुन्छ। यल्देयारो 25 डिग्रीभन्दा बढीको तापको रात, 25 डिग्रीभन्दा बढी हुन्छ क्या यल्देथारो भनेको। यो बेला छामुल सल्छिँदा सुत्न कठिनाइ हुनु, सिवनादा शीतल हुनु, सनसनादा शीतल हुनु, एअजिदा जोडिनु, याङयाङ सेक्सेकुरो रङ्गीचङ्गी विभिन्न रङको रङ्गीचङ्गी, खोप्ता सुन्दर हुनु, मुल्थुइदा रङ्गाउनु पोतिनु, खोप्के मुल्थुन सुन्दर रङ, थानफुङ शरद ऋतुको रातो पहेँलो रुखपात। थानफुङ भनेको चाहिँ यो पातहरूले कलर फेर्छ नि, जस्तो पातहरू झर्ने बेलामा कुनै पहेँलो अनि फेरि कुनै पलाउने बेलामा हुन्छ नि, त्यो बेला झर्ने पलाउने नयाँ पात गर्दा रङ्गी बेरङ्गी देखिन्छ कि। थानफुङ भनेको रुखले कलर फेर्नु भन्ने बुझे हुन्छ। यो वसन्त हुन्छ। फोग्यो उये उदाहरणका लागि यङुल तनादा भ्रमणमा जानु, तनादा भनेको छुट्नु, यङ भनेको भ्रमणमा जानु। उन्दोङवे खेलकुद प्रतियोगिता, हाक्यो विद्यालय, छुक्चे चाडपर्व महोत्सव। छुयोङ आधा महत्त्वपूर्ण हुनु, हिंसाका यल्लिँदा कार्यक्रमको आयोजना गर्नु खोल्नु। यङहा 0 डिग्रीभन्दा कम, यङसाङ 0 डिग्रीभन्दा बढी। नेरेखादा तल जानु, छङ्दो जति। खाङमुल नदीको पानी, खाङ भनेको नदी, मूल भनेको पानी, नदीको पानी। अल्दा जम्नु, अल्गिदा फ्रिज भइनु। नफुन छिरे उच्च सतह, सुखी स्की खेल, सुखैतु स्केटिङ, सोफोछु सुफोछु स्पोर्ट खेलकुद, यनसाङ अवस्था, थौनयरुम गर्मी ऋतु, छुनखेवल जाडो महिना। छुप्ता भनेको जाडो हुनु हैन। अनि हामीले चाहिँ यसमा छुप्ता अनियमित क्रिया हो नि त, यो लगतै भवेल आयो भने चाहिँ हामीले छु ब हटाएर ब को पछाडि ठुलो उन राखिन्छ भनेर पढेको छौँ नि अपवादमा हैन। त्यही भएर यसलाई छु उन भएको। खेङ्छी दृश्य, चालाजिदा छोटो हुनु, फुजङ फेयन नकारात्मक अभिव्यक्ति, फुफुन भाग, जोसिमेस ध्यानपूर्वक, छनछनी बिस्तारै, सहेङ पनि बिस्तारै, सहेङ पनि बिस्तारै। मासित्ता स्वादिष्ट हुनु, तुगप्ता तातो हुनु, छौम पहिलो पटक, खेङ्मादा अनुभव गर्नु, कामचाक नोलादा झस्किनु अचम्मित हुनु, फारामी फुल्दा हावा चल्नु, तुर्यतादा स्पष्ट हुनु, फरक हुनु, मिलेको हुनु, सिजाक थोइदा सुरु हुनु, फेनुवा परिवर्तन, यावै वाल्दोङ बाहिरी क्रियाकलाप, फ्याल्लो खासै, छोगुम छनै केही समय अघि, इयजिनुनमाल जोडिने कुरा, जोडिने भनाइ है। हामीले च्याप्टर 7 को मिनिङ सकिसकेका छौँ। केही नजानेका मिनिङ हुन सक्छन्, तपाईलाई नजानेका मिनिङहरू भयो भने चाहिँ लेख्नुहोला भन्दै तपाई अझै पनि साथी हुनु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। अनि भिडियो आफूले मात्र हेरेर हुँदैन, साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै भोलि हामी यसै समयमा च्याप्टर 8 को भिडियो लिएर आउनेछौँ। खामसामनिदा, धन्यवाद।